सरकार विरुद्ध वर्षौंदेखि मुद्दा लडिरहेका ठूला कम्पनीहरू अहिले धमाधम मुद्दा फिर्ता लिन थालेका छन्। कम्पनीहरुले किन एकाएक मुद्दा फिर्ता लिन थाले त? यसको जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी कम्पनीहरूले सरकार विरुद्धको मुद्दा फिर्ता लिन थाल्नुको पछाडि सरकारको एउटा विशेष अफर छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर विवाद समाधानका लागि एउटा विशेष व्यवस्था ल्याएका छन्। आर्थिक ऐन 2083 को दफा 46ले अदालत वा न्यायिक निकायमा विचाराधीन कर सम्बन्धी मुद्दा फिर्ता लिन कम्पनीहरूलाई प्रेरित गरेको छ। उक्त व्यवस्था अनुसार निर्धारित करमा केवल 1% थपेर पुस मसान्तभित्र बुझाए शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क र ब्याज सबै मिना हुन्छ। यही सुविधाको उपयोग गर्दै सिटिजन बैंक, आइएमई, एकेन यति होटल सहित विभिन्न कम्पनीहरूले सर्वोच्च अदालतबाट मुद्दा फिर्ता लिएका छन्। अब यी कम्पनीहरूले मूल कर र त्यसमा थप 1% रकम तिर्नेछन्। त्यसपछि उनीहरू बाँकी सबै अतिरिक्त आर्थिक दायित्वबाट मुक्त हुनेछन्। अरू कम्पनीहरूले पनि कर विवाद सम्बन्धी मुद्दा फिर्ता लिने तयारी गरेका छन्। तपाईलाई अर्थमन्त्रीको यो योजना कस्तो लाग्यो? कमेन्ट गर्नुहोला।